जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। यहाँनिर गन्तीको पुस्तक 23 अध्यायको 20 ले भन्छ, हेर मैले त आशिष दिने आज्ञा पाएको छु, उहाँले आशिष दिनुभएको छ, म त्यसलाई उल्टाउन सक्दिनँ। जसलाई परमेश्वरले आशिष दिनुभएको छ त्यो कसैले पनि उल्टाउन सक्दैन। जसलाई परमेश्वरले उच्च पार्नुभएको छ कसैले पनि होच्याउन सक्दैन। यदि परमेश्वर तपाईँको साथमा र तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँको विरुद्धमा कोही पनि हुन सक्दैन, अथवा भए पनि तिनीहरू सफल हुन सक्दैन। तपाईँको आशिष संसारको कोही शक्तिले रोक्न सक्दैन। तपाईँ आशिषित हुनुहुन्छ भने तपाईँलाई कसैले श्राप दिन सक्दैन, तपाईँको विरुद्ध टुनामुना लाग्दैन। तपाईँ नयाँ सृष्टि हो, परमेश्वरको रगतले किनिएको उहाँको सन्तान हो। त्यस कारणले तपाईँको विरुद्ध अब कुनै पनि हतियारले जित्न सक्दैन। त्यस कारणले हाम्रो शनिबार हामी यो विषयमा अझ गहिरो भएर हेर्नेछौँ। मण्डली परिवार, तपाईँलाई स्वागत छ प्रशस्त कटनी मण्डलीमा। अनि तपाईँ आशिषित हुनुहुन्छ, हामी आशिषित छौँ। सारा एफिसी 1:3 भन्छ, सारा आत्मिक आशिषहरूले स्वर्ग स्थान भएका सबै स्वर्गका आशिषले हामीले आशिष पाइसक्यौँ। हामीलाई कसैले पनि अब कमजोर र श्रापित बनाउन सक्दैन। हामी आशिषित छौँ, हामीले अनन्त जीवन पाएका छौँ। येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। येशूको जय होस्, तपाईँको भलो होस्। शनिबार 10 बजे भेटौँला। हालेलुया।